र अहिले हामी चाहिँ यहाँ रिङटङको फ्याक्ट्रीमा छौँ है। यो चाहिँ रिङटङको फ्याक्ट्री हो र आजदेखि चाहिँ यहाँ हाम्रो यहाँ सानो धर्ना जस्तो थियो है। र अझै अहिले चाहिँ छुट्टिँदैछ र अहिले चाहिँ गाडीहरू चाहिँ पुरा चल्दैछ भनेर चाहिँ सोनादा जाने अरे नि त कि। अन्त सोनादा जानुको लागि चाहिँ यहाँ पुरा तयारी हुँदैछ हो। सोनादा जानु अरे क्या, यहाँ सोनादा जानुको लागि चाहिँ अब
गाडी त यहाँ सुमन दाजुको पनि छैन, पिकअप
र सोनादा जानुको लागि चाहिँ यहाँ पुरा तयारी हुँदैछ हो। यहाँ चाहिँ कालो बस्तीकोहरू होला हौ,
तपाईँहरू कताबाट यताबाट निस्किने
हो नि।
भएन नि, हाम्रो माथि अनिललाई पनि भन्नुपर्छ।
मुनम दाजुकै छ।
यो चाहिँ हाम्रो माली बस्तीकोहरू, हाम्रो माली बस्तीकोहरू एक गाडी छ यहाँ माली बस्तीकोहरू चाहिँ। यो चाहिँ हाम्रो रिङटङ है, छोटा रिङटङको फ्याक्ट्री हो। यो चाहिँ छोटा रिङटङको फ्याक्ट्री हो। अहिले घरि चाहिँ यो फ्याक्ट्रीमा चाहिँ स्ट्राइक गरेर चाहिँ अहिले बन्द छ हो। अन्त अब मेन रोडमा चाहिँ गाडीहरू चाहिँ बन्द गरेको थियो र अहिले चाहिँ पुरा गाडीहरू कुद्दैछ भनेर चाहिँ माथिबाट चाहिँ खबर आएर चाहिँ यहाँ अब अहिले फेरि बजार गएर गोराबारीतिर गएर गाडी रोक्ने भन्दैछ हो। अन्त कुरा चाहिँ त्यो हुँदैछ, भइरहेको छ कुरा। अन्त त्यसले गर्दा चाहिँ गाडीहरू मिलाउने प्रयासमा छ। यहाँ हाम्रो रिङटङको सबै लेबरहरू हो, लेबरहरू हुनुहुन्छ हाम्रो रिङटङको यहाँ। अन्त यो तपाईँहरूलाई म हाम्रो को फ्याक्ट्री चाहिँ देखाउँछु। यो चाहिँ हाम्रो फ्याक्ट्री हो। स्वागत छ फेरि पनि तपाईँहरूलाई गाउँले भ्लगमा है। आज चाहिँ म फ्याक्ट्री आएको छु है। विगतको केही दिन अगाडिदेखि मुखकै दसैँको मुखमा चाहिँ अहिले चाहिँ बोनसको निम्ति चाहिँ अहिले पुरा यहाँ झमेला भइरहेछ। किनभने बोनस चाहिँ 20% दिनुपर्ने हो, तर पनि अब मालिकहरूले पहिला पत्ती हुँदाखेरि, पहिला पत्ती टिप्दाखेरि फर्स्ट प्लकिङमा चाहिँ के गर्छ भनेपछि उनीहरूले मिठाईहरू बाँडेर पुरा मिठाईहरू बाँड्छ। बिचरा लेबरहरू मिठाई खाएर पुरा उहाँहरूले पत्तीहरू टिपेर बक्सितहरू अब पुरा कम्पिटिसन राखिदिन्छ क्या उहाँहरूलाई। एउटा जसले धेर पत्ती टिप्छ उहाँहरूलाई चाहिँ एउटा कम्पिटिसन, पैसा पाउने, प्रेसर कुकर भाँडाहरूमा भुल्याइराखेको छ। तर अहिले फेरि मुनाफा उहाँहरूले लिइसकेपछि उनीहरूले त्यस्तो पाराले लेबरहरूलाई त्यसरी युज गरिसकेपछि अहिले बोनसको मुखमा आइसकेपछि चाहिँ के गर्छ भनेपछि यसरी बोनस दिनुको लागि चाहिँ पुरा अब झमेला गर्छ क्या। 8%ले दिन्छु भन्छ, 8%ले दियो भने त कति पनि हुँदैन। किनभने अब दसैँको मुखमा चाहिँ धेरै कुरोको खाँचो पर्छ। किनभने नानीहरूलाई लुगा मात्रै पनि होइन है, मासुहरू मात्रै पनि होइन, खानेकुरादेखिको लिएर सबै सबै जुटाउनु पर्छ। किनभनेदेखि कमान भनेपछि कमानको निर्भरमा बसेको हुन्छ सबै होइन। कमान अरू अब कमान त बन्द भयो भने आफ्नो आफ्नो लगानी गरेर खाइहाल्छ, तर कमान चलिसकेपछि कमानमा लेबर अब कमानकै भरमा परेपछि चाहिँ आज बोनसको निम्ति बोनसले नै एउटा के गर्छु भनेर उहाँहरूको एउटा सोच हुन्छ। त्यो सोचलाई चाहिँ आज त्यो सोच चाहिँ भतङ्ग पारिदिएको छ मालिकहरूले है। मालिकहरूको आज रिङटङको यो जुन चाहिँ फ्याक्ट्री देख्नुहुँदैछ, यो फ्याक्ट्रीमा चाहिँ हाम्रो चाहिँ 18 वर्ष चाहिँ बन्द भएको नि त होइन। 18 वर्ष बन्द हुँदाखेरि चाहिँ फौलाइहरू पाउँदै थियो यहाँको लेबरहरूले, फौलाइ पाउँदै थियो। फौलाइ पाउँदै गर्दाखेरि चाहिँ 18 वर्षको बादमा चाहिँ फेरि पनि 2014मा फेरि यो कमान चल्यो। कमान चलिसकेपछि त्यहाँदेखि यहाँको अब जति पनि लेबरहरू छ, लेबरहरूले चाहिँ यति साह्रो अब सहयोग गरेर कमान चल्नुपर्छ भनेर चाहिँ सहयोग गरेर उहाँहरूले योगदान दिएर चाहिँ यो फ्याक्ट्री बनाउने काम गर्यो। हेर्नुहोस्, यो फ्याक्ट्री बनाउने काम गर्यो। फ्याक्ट्री बनाइसकेपछि त्यहाँदेखि कमान चल्दै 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 गएपछि अहिले धेरै कुरो फेसिलिटीहरू काटियो उहाँहरूको बिचराहरूको। अब सबै थोक भइसकेपछि चाहिँ सबै फेसिलिटीहरू काटियो उहाँहरूको। पहिला पहिला त घरहरू दिन्थ्यो, घरहरू बन्द भयो, रासिन दिन्थ्यो, रासिन बन्द भयो। अहिले घरि मेडिकल फेसिलिटीहरू त्यस्तो छैन यहाँ होइन। धेरै कुरोको अब दाउराहरूदेखिको लिएर धेरै दिनको अहिले खर्च, फिलहाल अहिलेको खर्च तिन खर्च पनि बन्द भन्दैछ, दिएको छैन भन्दैछ। अब हेर्नुहोस्, खर्चको त कुरै छैन। यो रिङटङ कमान चाहिँ हाम्रो चाहिँ खर्चले गर्दा पनि पहिला बन्द भएको होइन, बन्द भएको थियो। तर अहिले पनि खर्च तिन खर्च दिएको छैन भनेर खर्चको त कुरै छैन। अहिले बोनसपट्टि बिचराहरू लागिरहेको छ है। हेर्दै गर्नुहोस्, यो हाम्रो फ्याक्ट्री गोदाम रिङटङ चलाउनुको लागि चाहिँ यस्तो साह्रो हाम्रो योगदान थियो छ होइन। हाम्रो लेबरहरूको बिचराहरू, लेबरहरू सिधा सोझो छ भनेर चाहिँ अहिले चाहिँ धेरै कुरोको एडभान्टेज लिएर चाहिँ मालिकहरूले दिनु मानेको छैन क्या। बोनस त दिनुपर्ने हो नि त, उहाँहरूको एउटा हक र अधिकार हो। यो अधिकारलाई चाहिँ उहाँहरूले दिनु मानेको छैन भनेपछि त हामीले यो कमान हुनैपर्छ, चलाउनै पर्छ भन्ने पनि छैन। बन्द भयो भने पनि भओस्, केही पनि छैन हामीलाई। हेर्नुहोस्, कमान बन्द भयो भने चाहिँ केही न केही लगानी गरी खान्छ नि त, किनभने यो कमानको भरमा बसिराखेको छ है। र तपाईँहरूलाई अब देखाउँदैछु म यो रिङटङको फ्याक्ट्री देखाएँ र अब चाहिँ म तपाईँहरूलाई गएर गाडीहरू रोक्ने काम माथि गएर, किनभने स्ट्राइक गरेपछि त कमान मात्रै स्ट्राइक गर्नु भएन, गाडीहरू पनि स्ट्राइक गर्नु पऱ्यो भनेर चाहिँ आज अहिले घरि चाहिँ हाम्रै सोनादा जाँदैछौँ। हेर्दै गर्नुहोस्, तपाईँहरूलाई के कस्तो लाग्छ है। रिङटङको चाहिँ यही नै छ तपाईँहरूलाई। अहिले चाहिँ सबै हाम्रो रिङटङको श्रमिकहरू चाहिँ सबै अब सोनादा हुन्छ कि गोराबारि हुन्छ अब गाडीहरू रोक्नुको लागि, किनभने गाडी पनि त रोक्नु त पऱ्यो नि त।
सबै माथि आउँछ, सबै माथि आउँछ।
किनभने त अब गाडी रोकेन भने माथि माथि चलिदियो भने, बजारहरू खोलिदियो भने त हाम्रो त आन्दोलन जुन चाहिँ छ, अब बजारले पनि सपोर्ट गर्नुपर्छ क्या। अब बजारले सपोर्ट गरेन भने चाहिँ बजारको पनि सुनसान हुन्छ। किनभने मैले भन्दैछु त बारम्बार, सोनादा बजार चाहिँ एउटा 7वटा कमानले चाहिँ घेरेको एउटा बजार हो। त्यो बजारले पनि हामीलाई, सोनादा बजारले पनि सपोर्ट दिएको हुनुपर्छ है। र त्यही भएर हामी सोनादा जाँदैछौँ। अब हेर्दै गर्नुहोस्, सोनादामा हामी अब गाडीहरू रोक्ने काम गर्छौँ। हाम्रो रिङटङको फ्याक्ट्री चाहिँ हो है। पिकअप भएन रहेछ त, सानो गाडी पो बज्छ त। र अहिले सोनादा चाहिँ एकदम गाडीको चलमल भएर चाहिँ, चलखेल भएर चाहिँ गएको नि।
म त दादा छैन,
जो जो यो मान्छे पनि आएछ, ठिक छ।
हामी दुईजनाको छ पछाडि म बस्छु।
किन खै यति हो, आउँदैछ गाडी।
कहाँ हो गाडी आउँदैछ नि? पिकअप झऱ्यो।
र अहिले हामी भन्ज्याङमा छौँ, भन्ज्याङमा आइपुगेको छौँ।
अझ एउटा गाडी चाहिन्छ,
गाडी कतिवटा छिरिसक्यो।
एउटा गाडी चाहिन्छ, बोल न।
किन
अन्त यो उफ्रेको दिदीहरू आउँदैन नि।
अटिहाल्छ त?
दिदी आउँदैछ, एकजना आउँदैछ, ल
6,000 7जना छ नि, 7जना छ नि,
आउँदैछ है। कतिजना
7जना छ नि, अन्त 10जना अन्त भइगयो त।
तल कतिजना गयो? तल
अन्त
कालीबस्तीमा कतिजना? एउटा गाडी झरेको छ।
झरोस् न अन्त, भइहाल्यो त, ऊ दिदीहरू झर्छ। एकछिन है, ए सुमित झर्न यो भाइ चाहिँ सुमित एकजना बाइकमा गयो भइहाल्यो त मसँग।
अहिले हाम्रो श्रमिकहरू चाहिँ तलबाट आएर चाहिँ यहाँ गाडीहरू पार्किङ गर्दैछ। यो तलबाट आएको सबै हाम्रो कि तलबाट।
हुन्छ
हामी पनि यही
तेर्सो पार्नु, गाडी तेर्सो पार्नु।
हुन्छ हुन्छ
यो बिमारीको गाडी, बिचरा बिमारी रहेछ भित्र, यो बिमारी छ, पक्का बिमारी सुतिरहेको छ यहाँ र यो छोडिदिँदैछ। बिमारीको गाडीहरूलाई चाहिँ छुट दिनै पर्छ नि त हो हामी, बिचरा।
टु मिनट पनि त बन्छ। अब यहाँबाट हिँडेर जानुहोस्, बाइक यहाँ राख्नुहोस्, जानुहुन्छ भने हिँडेर जानुहोस्, हामी छोड्दिनँ। त्यो त खेलाइ चाहिँ हुन्छ।
नोटिफिकेसन त सबले दिएको, नोटिफिकेसन दिएकै हो, दिएकै नोटिफिकेसन होइन,
12 घन्टा सकेपछि चाहिँ लिनु आउनुहोस् न बाइक, चाबी लगेर जानुहोस् हो।
तपाईँलाई थाहा थियो, हिजो सुनेको थियो स्ट्राइक खोल्छ भनेर।
नोटिफिकेसन दिएकै हो तपाईँलाई, होइन होइन, जहाँसुकै गयो नोटिफिकेसन दिएकै हो नि त।
घर गयौँ सबै, अहिले त सबले चाल पायो नि त, चाल पाइसकेको छ।
तपाईँहरूलाई छोडेर फेरि कहाँ हुँदैन नि त्यो त।
त्यही त, चक्का जाम त चक्का जाम हो नि त।
होइन, तपाईँहरू पनि ननिक्लिदिनु पर्ने हो नि त।
अब तपाईँले छोड्नुहोस्, जानुहुन्छ भने जानुहोस्, भरे स्ट्राइक खोलेर ल्याउनु आउनुहोस्, कि त तपाईँहरू पनि यहीँ बस्नुहोस्।
अब हामी चाहिँ कमान बन्द गरेर आइरहेको छु हो, त्यो कुरा तपाईँले पनि त बुझ्नु पर्यो।
अब तपाईँलाई जानु दियो भने अरूलाई पनि दिनु पऱ्यो, हुँदैन।
हामीले त फेसबुकमा अनाउन्स गरेको होइन, त्यो कुरा त बुझिदिनु पऱ्यो नि त तपाईँले।
ऊ यहाँ को हो को?
कहाँ गएको थियो?
युनियनबाट आएको होला।
त्यो त कहाँबाट झर्नु भएको अहिले? कहाँ थियो?
ठुलो कार कुरा छैन सर, घुम्नु आएको रहेछ, बस्नुहोस् हो। अहिले बेलुका जानुहोस् न, छोडिदिन्छु नि।
12 घन्टाको समर्थन त गर्नु सक्छ नि त हामीले, होइन?
अब तपाईँहरूले बुझिदिनु पनि पऱ्यो यो चाहिँ फेरि हो,
बुझ्नु पऱ्यो नि।
पऱ्यो त्यही।
हाम्रो त समय मात्रै होइन, अब रोजको कुरो छ हो। ल त्यसो गरिदिनु न।
तपाईँहरू पनि ननिक्लिदिनु पर्ने हो, घरको पनि निक्लिनु भएन नि त्यसरी त।
हो
हामी चाहिँ यहाँ कुटाइ खाँदै चार सिट हान्दै बसिरहेको छु।
हो त।
के भएको के चाहिँ भएको हाम्रो मान्छेलाई?
र यो गाडीलाई चाहिँ अहिले हामीले ब्याक गरेर एकछिन राख्ने, हाम्रो जबसम्म 12 घन्टा पुग्दैन तबसम्म चाहिँ नछोड्ने होइन।
रोक त्यसलाई।
प्लस छ, प्लस छ त्यो गाडीमा, प्लस छ त्यो गाडीमा।
बिमारी हुनु पऱ्यो नि त।
हो पक्का हो।
बिमार
पहिला हेर्नुपर्छ नि है।
अभी क्या यहीं से रेफर।
यो त मजाले चेक गरेर मात्रै गर्नु।
आपने पूछ लीजिए, सोनादा हॉस्पिटल है वहाँ से।
हेल्थ सेन्टर से क्या
सोनादा हेल्थ सेन्टर।
आपने तो पूछ लीजिए वहाँ का डॉक्टर। अभी पूछ
होइन होइन होइन, एकछिन।
बिमारी चाहिँ को हो? को हो बिमारी?
त्यही त, यस्तो
अभी रेफर किया है, आप नहीं तो पूछ लीजिए फोन करके।
आपके पास कोई रिपोर्ट है इसके अलावा पेशेंट का?
रिपोर्ट होना चाहिए ना, कुछ तो होना चाहिए ना।
अभी वहाँ से रेफर किया तो
वही तो रिपोर्ट होना चाहिए ना,
नहीं, रेफर
रेफर किया है तो होना चाहिए ना।
एक्सरे ब्लड टेस्ट कोई होगा।
आप हॉस्पिटल पूछ लीजिए हॉस्पिटल में।
मतलब रेफर किया तो कुछ
अगर एडमिट था, रेफर बोल रहे हो ना, अगर वहाँ पे था तो कुछ तो होना चाहिए ना, इसके अलावा कुछ तो होना चाहिए ना।
हाँ कुछ तो होना चाहिए ना, इसके आधार पे तो नहीं दे सकते।
ये तो सिर्फ रेफर का है,
आप बोल रहे कि पेशेंट का रिपोर्ट तो होगा ना।
डेट कहिलेको छ? डेट कहिले?
प्रिस्क्रिप्शन का होता है, है ना?
ये तो वो तो वहाँ पे प्रिंटेड प्रेस्क्रिप्शन दे रहा है।
प्रिस्क्रिप्शन नहीं है, प्रिस्क्रिप्शन नहीं है,
आप एक पूछ लीजिए, प्रिंटेड प्रेस्क्रिप्शन ही दे रहा है।
नहीं, वहाँ पे डॉक्टर का प्रिस्क्रिप्शन तो मिलेगा ना,
कुछ होना तो अलग होना चाहिए, अलग।
हाँ, यही तो,
ये तो नहीं नहीं, ऐसा तो
नहीं नहीं नहीं, प्रिस्क्रिप्शन नहीं है।
ये तो डॉक्टर का
नहीं मिलता है।
ये डॉक्टर का ही है, देखिए साइन करके दे दिया है।
प्रिस्क्रिप्शन नहीं है, ये तो आपका रेफर का कागज है ना।
साइन तो समझ गए, कुछ रिपोर्ट वगैरह तो होगा ना आपके पास।
खै डॉक्टर का नंबर
आप एक बार बस पूछ लीजिए,
नहीं पूछेंगे डॉक्टर को लगा।
लगाए, कॉल कीजिए,
आप एक बार सोनादा हॉस्पिटल पूछ लीजिए ना।
कॉल कीजिए,
हाँ, हॉस्पिटल से तो हम भी बना सकते हैं, ऐसा बात नहीं है, हम भी बना सकते हैं, हम भी स्टूडेंट है, हम भी बना सकते हैं।
कॉल कीजिए।
यो त यहाँ हो नि त नम्बर, ये तो
रिपोर्ट पठाइदिनु भन्छ यसले त म दिन्छु, ले म कल गर्छु।
टिकट हुआ ना, वो तो मेरा नंबर में टिकट किया ना।
नहीं, मतलब प्रिस्क्रिप्शन होगा ना उसका।
प्रिस्क्रिप्शन तो होगा ना, ये जब नहीं है, ये तो नहीं होता है।
नहीं, क्या हुआ है, क्या हुआ है?
आपने बोला कि एडमिट हुआ है ना,
नहीं, आप ये बताइए आपका।
भाइ एकजना आउँछ
के भएछ?
नहीं, वो तो उसका इलाज तो यहाँ हेल्थ सेंटर में होता है ना, उसके लिए तो आपका सिलगढी रेफर तो नहीं करेगा वो लोग।
आप लोग आए कहाँ से?
जांच के लिए सिलगढी रेफर तो नहीं करेगा।
आज
यो
बड़ा कुछ तो
ये पेपर आपने सोना का किया,
आज ही बीमार हुआ, आज गया, रेफर कर दिया सिलगढी।
आज ही रेफर किया, ऐसा तो कभी नहीं होता है।
पेन हो रहा था।
प्रिस्क्रिप्शन तो होना चाहिए ना कल रात का।
यो त हुँदैन, यो त मलाई बनाएको फर्जी लाग्दैछ।
नहीं के
त्यस्तो रिपोर्ट हुन चाहियो।
आउटडोर में दिखाया आपने?
यो
आउटडोर में दिखाए बिना कैसे रेफर किया आपको?
ये तो कोई भी बना सकता है, ये तो कोई भी बना सकता है।
आउटडोर में दिखाए बिना कैसे रेफर होता है? ऐसा कभी होता है? आप लॉजिकल उसका प्रिस्क्रिप्शन दिखाइए तो, वो तो प्रिस्क्रिप्शन नहीं है।
होता नहीं होगा, सरी।
डेट कहिलेको छ यो? कहिलेको छ डेट यो? आजकै छ?
आजको छ,
ए
आउटडोर में दिखाया, आउटडोर का प्रिस्क्रिप्शन है।
आजको छ, अचानक यस्तो हुँदैन नि त।
नहीं होगा, दार्जिलिङ से आया।
दार्जिलिङबाट आएको गाडी हो यो, दार्जिलिङबाट आएको ड्राइभर
नहीं
सबै घुमाउनुहोस् गाडी। अरे आगे भी बहुत दिक्कत होगा आपको, आगे भी बहुत दिक्कत होगा।
आगे भी दिक्कत होगा,
नहीं तो दूसरा रूट से जाइए, ठीक है? आपको दूसरा रूट भी है, मिरिक होके जाइए,
आगे भी ऐसा है, ऐसे आगे।
होके जाइए। तपाईँ फर्काइदिनुहोस् न। हेलो, ए हजुर,
आजको दिनमा नि यस्तो गर्छ मान्छेले,
गोराबारि आइरहेको छु, गोराबारि आइरहेको छु।
यसलाई अनफर्चुनेट बनाउनुको लागि नि गर्छ।
होइन, ऊ दाले त राम्रो भन्नु।
यहाँ अगाडि पनि रोकिरहेको छौँ कि गाडी, तपाईँहरूलाई छिर्नु दियो भने फेरि अप्ठ्यारो हुन्छ। यहाँ अगाडि पनि रोकिरहेको छौँ नि त हामीले गाडी कि।
कस्तो प्रिस्क्रिप्सन छैन, जाली डकुमेन्ट्स बनाएर चल्छ भन्नुहोस्।
बाइक अलिक साइड गरिदिनु, साइड यो गर,
गर्ने हुन्छ
जानु जानु।
त्यो।
हामी सबैजना उभिरहेको छौँ होइन टी कपालहरूको लागि अहिले।
फेरि उहाँ गाडी रोकिरहेको छौँ नि त, अप्ठ्यारो हुन्छ हो। हामीले
कतिवटा गाडी चाहिँ कति जग्गा चाहिँ रोक्छ अन्त?
बाइक साइड गरिदिनु न।
अलिक साइड गरिदिनु।
ओ सोनादामा कलकत्ता यो गाडीमा
कहाँको?
दादा फर्काइदिनु यो गाडी, फर्काइदिनु, फर्काइदिनु, पछि लानु पछि।
हजुर, कहाँ सोनादाबाट ल्याउनु भएको तपाईँले? सोनादाबाट ल्याउनु
दार्जिलिङबाट आएर सोनादामा कसरी बनायो हौडा है दादा?
त्यो खिचिरहेको थियो एक मिनट
एकछिन एकछिन एकछिन,
हो प्रिस्क्रिप्सन
त्यही त दार्जिलिङबाट आएको हुन्छ, सोनादामा बनायो।
सोनादामा बनाउँछ, फेरि पेसेन्ट फेरि एक्टिङ के साह्रो गरेको गर्नु हुँदैन नि दिदी, होइन नि हौ। हामी कति दिन
रोक्नुपर्छ, रोक्नुपर्छ, 7 बजी मात्रै दिनुपर्छ छिर्नु, बेलुका टक्कै 7 बजी।
यो त एन्जिन
होइन, यो गोरामा खेलाइ चाहिँ चल्दैछ नि त यो हुन्छ।
कहाँबाट आएको गाडी फेरि? कहाँबाट गाडी आएको फेरि हेल्थ सेन्टरको बनाएको?
बहिनी? यता ऊ जान्छु भन्दैछ, यता दिदी ऊ घर जान्छु भन्दैछ, यता ऊ जान्छु भन्दैछ, घर खै थाहा छैन, रिक्वेस्ट गऱ्यो
कहाँको?
के भएको यसको?
उता जान्छ अरे। अब किन कुदाइदिनु? यस्तो स्थिति थाहा हुँदा हुँदा चाहिँ किन कुदाइदिनु भन्दै ऊ
दार्जिलिङबाट आएको मान्छेहरू सुन त खेल्छ उयो गर्नु
दादा होइन,
यो होइन, यो
त्यो होइन, त्यो बनाइमाएको
यो हेल्थ सेन्टरमा
यो दुधमा चाहिँ छिर्छ।
आज हेर्नु
अहिले यो गाडी चाहिँ फर्काइँदैछ, किनभने फर्काउनु पर्ने पनि हो नि त। यसरी साह्रो खेलाइची पनि भयो यो स्ट्राइक क्या,
डक्टरको प्रिस्क्रिप्सन देखाउँदैछ, त्यो मेडिकल देखाएर पनि हामी छोडेको छुइनँ। जाली बनायो भनेर पनि आउँदैछ हो।
हो नि। र अहिले हामीले बाइक पनि फर्काइदियौँ, यो बाइक पनि, बाइकलाई पनि हामीले फर्कायौँ।
तपाईँले यहाँ ठिक छ, ओह्रालो पनि हालेको।